ट्राभिस हेडले खेलेको टिमसँग नेपालले अब प्रतिस्पर्धा गर्दैछ। वर्ल्डका लिजेन्ड प्लेयरहरू जन्माएको टिम रहेका छन् जो नेपालले अब खेल्दैछ। यी दुई टिम क्रिकेट एसिटी र साउथ क्रिकेट टिम, योसँग नेपालले अब यही 26 तारिकबाट खेल्दैछ। यी दुवै टिम एउटा लामो इतिहास, 70-80 वर्षको इतिहास बोकेका टिमहरू रहेका छन्। क्रिकेट एसिटी रिजनल गभर्निङ बडी रहेको छ अस्ट्रेलियन क्यापिटल टेरिटोरीको र यसले एउटा ठुलो खेलाडीहरू उत्पादन गरिसकेको छ, खेलिसकेका छन्। यहाँबाट ठुला प्लेयर्सहरू जो क्रिकेट एसिटीले जन्माइसकेको छ, खेलिसकेका छन् र अस्ट्रेलियन क्रिकेटबाट खेलेर एउटा लिजेन्ड भनेर गनिन्छन्। ब्राड हेडिन, यसै गरी नाथन लाइलन, यसै गरी माइकल बेभन जस्ता प्लेयर्सहरू अन्तर्राष्ट्रिय स्तरमा छाप छोड्न मात्र सफल भएका छैनन्, एउटा लिजेन्डको दर्जासम्म पुगेका छन्। यस्तो टिमसँग नेपालले खेल्दैछ। यसै गरी साउथ अस्ट्रेलिया, जसलाई चाहिँ साउथ अस्ट्रेलिया क्रिकेट एसोसिएसनले सञ्चालन गरेको छ, जसले एउटा धेरै ठुला नामहरू, क्रिकेटका हस्तीहरू, दिग्गजहरू, जसलाई ठुला प्लेयर्सहरूले पनि सम्मान गर्छन्, उनीहरूलाई जन्माइसकेको टिम रहेको, जहाँ क्ल्यारी ग्रिमेट जस्ता प्लेयर्सहरू जन्माइसकेको छ, भिक्टर रिचार्डसन, यसै गरी सर डोनाल्ड ब्राडम्यान, जसलाई धेरैजनाले पुज्ने गर्छन्, सरको उपाधि उनलाई मिलेको छ। दिग्गज खेलाडीहरूको पहिलो नम्बरमा उनी आउने गर्दछन्। उनी जस्तो खेलाडी साउथ अस्ट्रेलियाबाट खेलिसकेका छन्, साउथ अस्ट्रेलियाको प्रोडक्ट रहेका छन्। ग्रेग च्यापल जस्ता खेलाडीहरू रहेका छन्। ओभरअल हेर्दाखेरि एउटा लामो हिस्टोरी बोकेको टिम रहेको छ। यसै गरी करेन्ट प्लेयरहरूमा ट्राभिस हेड जस्ता प्लेयरहरू भए, एलेक्स क्यारी जस्ता प्लेयरहरू भए, नाथन लाइलन जस्ता प्लेयरहरू भए, जसलाई साउथ अस्ट्रेलियाले जन्माएको छ, साउथ अस्ट्रेलियाबाट खेलिसकेका छन्। एउटा राम्रो क्रिकेट टिम रहेको छ दुवै र नेपालले चाहिँ एउटा कम्पिटेटिभ क्रिकेट खेलोस् भन्ने हामी चाहन्छौँ। हालै टप एन्ड T20 series अन्तर्गत पनि एन्टी अस्ट्रेलियाले खेलेको हामीले देख्यौँ। यी डोमेस्टिक क्रिकेट टिम भए पनि एउटा लामो इतिहास बोकेका टिम रहेका छन् र एउटा उत्कृष्ट क्रिकेट खेल्ने गर्दछन्। आशा गरौँ नेपालले यी टिमसँग एकदमै प्रतिस्पर्धात्मक रूपमा चाहिँ कम्पिटिसन गरोस्, भर्सक हामीले जितेको हेर्न पाइयोस् र जो हाम्रो ब्याट्सम्यानहरू रहेका थिए, आउट अफ फर्म चलिरहेका थिए टप एन्ड T20 series अन्तर्गत, उनीहरू पनि फर्ममा आउन्। र अब एकछिन खेलको कुरा गरौँ। नेपालले 26 अगस्तमा पहिलो खेल खेल्दैछ क्रिकेट एसिटीसँग। दुई खेल हुनेछ यो दिन। नेपालले आफ्नो पहिलो खेल 5:45मा खेल्नेछ बिहानको। यसै गरी दोस्रो खेल 9:45मा खेल्नेछ। दुई T20 खेल नेपालले खेल्नेछ। यसै गरी 28 अगस्तमा नेपालले साउथ अस्ट्रेलियासँग खेल्नेछ। यो पनि दुई खेल दिनमा हुनेछ। बिहान हुनेछ एउटा 5:15मा, यसै गरी दोस्रो खेल 9:15मा हुनेछ। यसै गरी 30 अगस्तमा नेपालले एउटा ओडी खेल, एक दिवसीय खेल साउथ अस्ट्रेलियासँग खेल्नेछ र अस्ट्रेलिया भ्रमण नेपालको यहीँसम्म रहनेछ। आशा गरौँ नेपालले एउटा राम्रो क्रिकेट खेल्नेछ, कम्पिटेटिभ क्रिकेट खेल्नेछ र जो ब्याट्सम्यानहरू आउट अफ फर्म चलिरहेका थिए उनीहरू पनि आउनेछन्। यसको बारेमा, लाइभको बारेमा पनि म विशेष जानकारी लिएर आउनेछु। अहिलेसम्म कुनै अफिसियल स्टेटमेन्ट आइसकेको छैन। भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब, सेयर गरेर हामीसँग जोडिनु होला भन्दै बिदा हुन्छ। हस्त नमस्कार।